दामी छ यार,
केटालाई ल्यायो। नुन हालेको छैन।
चर्कै रहेछ यार।
नुन हालेको चर्कै रहेछ, रक्सीसँग ठिकै हुन्छ, चर्को चर्को छ नि, अनि जिब्रोमा लाग्छ कि।
अर्को हालेको नि त्यो हालौँ न, भिर बनाएर
खैर बासी मान्छे खतमै छ।
हालौँ न यहाँ ल लाइट बालिदिएँ मैले।
बस्नु भएको उतातिर आएर बस्नु केटाहरूसँग।
बस्नु ठिक।
है देखा पाकेको जति
हो, विचार ल्याएर ल्याऊ।
ठिकै छ।
यहाँ हाल न पातमा पाकेको जति हाल त।
खरायो चाहिँ नि ल्याएर मैले के सोचिरहेको थिएँ भन्दाखेरि क्या होइन, खरायो चाहिँ नि ट्याक्क एउटा सिँगै होइन काटेर के छाला चाहिँ सबै काटेर होइन ट्याक्क रातो बनाएर यस्तो क्रस चाहिँ नि बनाएर सिँगै के यसरी आगोमा तलिदिने भनेर सोचिरहेको थिएँ। अनि तपाईँहरूले चाहिँ अनि फेरि
के किन त्यति साह्रो?
हजुर
ठुलो भयो कि मामा?
मैले खिचेको अहिले ठुलो फर्काइ फर्काइ राख्नुपर्छ क्या, मस्त पाक्छ क्या त्यसो। बाहिरहरू काँचो देखेन पुरै पाक्छ। सानो उस बनाउँदा झिर खाएको त पाकेको जति
राख्नु तपाईँहरूले खानु भने
के हाल्नु न यहाँ।
निकालौँ न सर।
त्यो त पाक्यो।
भूमिगत छ है देखिने
अहिले उस बसेको छ पर
हो र, कहिलेबाट हो? हो र,
बस्नु त बस है बस्नु।
अनि बस कि बस कि बस, बस्नु बस्नु बस्नु।
सुटकेस बसेर
सबके पन्ध्र सर
लगै
कहाँ झरेको
कहाँ कहाँ खाएर बाटोमा थिएँ।
दुईवटा सिजो भने त्यहाँ बाउ लागेको छ
बनाउनु टाइम लाग्दैन कि के गर्ने, यसो ट्याप ट्याप खाने हो कि त्यहाँदेखि पोलेर चाहिँ अनि साइडमा बसेर खाने हो कि के हो?
यहीँ छ नि। उता चलाउँछु है जाँदा जाँदा।
खाँदै गरौँ न।
सानो झिझा छैन, सानो सुन्दा बनाएको
यिनीहरूलाई ल्याऊ कुचलो एक झिक खा, खानु ओ विशाल खा।
ल खा ज्यादै
कुशल भाइ त्यो बोतलमा खान्छ, त्यो सानो
हजुर
खाऊ खाने
एउटा ग्लास अझै एक्स्ट्रा छ, हजुर ग्लास उता उता ग्लास सबैको यहाँ छ होइन?
खानिस् तैँले
होइन किन हो ल तिमीहरूको लागि भनेर ल्याएको
खाऊ न, नाटक नपार्नु न यार।
किन हो? खाने भएपछि त खानु नि त नि, हामी खाने भनेर ल्याएको,
गुइठेर तिमीले खाऊ न, गुइठेर खाइहाल्छ नि।
एक क्वार्टर हाल्छु त्यहाँ
खाने भनेर ल्याएपछि त खानु नि मजाले।
पाण्डे हाल त
हो
पहिला माछा
हालिदिन्छु, तल राख्नु
भिडियो म त
पाक्छ क्या मस्त पाक्छ। त्यो राति पाएपछि भन्दा त्यो मस्त हुन्छ।
चाउचाउ कता राख्ने हो त? त्यही पात पातमा हो कि के हो?
अहिले पहिला भिर धेरै
अलिकति यार भयो कि पर्दैन
रक्सी त्यतै ल्याइदियो।
के
त्यस्तो गर्नु
खोल्नु न।
अनि
मस्त पाकेको छ मासु त।
मासु त बाघ हो, घमकाम के छ
तर सानो झिर जस्तो त
कता ल्याउनु जस्तो फेरि
हाँसी नहराउनु।
लाउनु।
हजुर सानो भिर जस्तो लिइहाल्छ।
खाएन
अनि हरायो नि भयो अनि होइन
त्यत्रो किन हाल्दैन यत्रो धेरै अरे एक ग्लास हाल्दैन धेरै
हाँसिर जाने होइन।
हान्दै गुठे के नि
यहाँ
चेस गरौँ।
ल त्यो उतापट्टि पनि पाकेको छ है,
साउदीको
कुशल भाइ कता हो?
खानु खानु।
उतापट्टि
कस्तो लजाएको हो
तिमीहरू
पनि लगभग
केटाहरू।
भिडियो नबनाउने भनिदिन्छ क्या।
पाक्नु लाग्यो।
तँलाई देखाउनु न के यार।
तिमीलाई बाँदर केप लगाइदिन्छ क्या।
खै चाउचाउ ल्याउ त।
तिमीलाई बाँदर केप लगाइदिनु
हो त्यता एउटा काटेर त्यति राखौँ होइन काठहरू।
हेर्नु
यार।
के बेबी बेबी भन्ने के अरे सरस्वती
टाइम दियो र।
ठिकै हो। गीत नबजाउनु।
ए सर यहाँ त मेरो छम्मले फोटो खिचेको
अनि कमलसित बोलेँ,
कहाँबाट?
बालिन पुगेछ कमल दाइ।
काममा लागि
बस बस गुइठे बस।
बिचमा मस्त दाइ।
रबिन पनि बोल्यो।
ल बिचमा चाहिँ रक्सी आता
ल चप्पल पिछाएर बस, चिसो छ क्या त्यहाँ त।
के अरे पोल त के अरे
त्यता
बेला खुसी बेला
ले अलि टाढ।
तिम्रो बाबु बस्छ न यहाँनिर बस्नु त।
ल ल हुन्छ हुन्छ, म भिडियो बनाएको क्या।
धम्किँदै गर न अलिक बिस्तारै फुफू गर न। यो हो नि त पारा लाइन त फुक यसरी
हाँ।
सबै टोपी छैन
मैले पनि नआएन
उतापट्टिको डढ क्या, अलिक साइडमा राख्नु, अलिक तल तान्नु, यतापट्टि काटेको पाएको छ क्या।
यहाँनिर चाहिँ खडाइ हुँदैन।
हुन्छ। अब यिनी त पाएको छ, यो पाक्यो
हम किनलाई
आउनु गर्नु पऱ्यो।
तान्ने हामी मिठो हुन्छ क्या।
फुक्न गुइठे हो त्यो अलिअलि दाउरा जोड्न।
झन् त्यति कुरा
कन्टेले हेभी गएको थियो। 1 किलो मासु अन्न यस्तो रहेछ।
त्यो माथि बारकुन जानु पर्थ्यो क्या, बारकुन जानु पर्थ्यो क्या।
अब झिक्दै खायो केटा।
1000 रुपियाँको यत्रो पाउँथ्यो, त्यसरी पुग्थ्यो यति
ल बाबु यसरी स्यान हान न।
भन्ने गोर्दाइको भने त्यही बिहा
बिहा होला क्या। अलिक बिस्तारै गर क्या।
खासु नि ऊ यता पाक्यो होला,
बस
अन्त खाउ न,
ऊ त्यहाँ हाल न, पाक्यो जति हाल।
पाएको छ क्या, उता पनि पाएको
ब्लग बनाउँदैछ क्या भाइले, सानो मिठो चाहिँ यहाँ ट्याक्क लगाएर। ल गाइस, आजको बेलामा चाहिँ नि अनि हल्का होइन बार्बिक्यू चाहिँ नि अनि बनाएर खाँदैछौँ हामी है।
अँ
सुमी ब्लगलाई चाहिँ नि अनि धेरै धेरै धन्यवाद गर्न चाहन्छु कि चाहिँ नि अनि उहाँहरूले पब्लिस चाहिँ नि अनि गर्दै हुनुहुन्छ हाम्रो यो छोटो मिठो भेटलाई होइन। हामी आजभन्दा चाहिँ नि अनि 1-1.5 वर्ष 2 वर्ष अगाडि चाहिँ नि अनि गएर त्यो पुरानो यादहरू चाहिँ नि अनि कोट्याएर हेरौँ भन्दाखेरि पनि चाहिँ नि अनि ट्याक्कै भिडियोमा गएर चाहिँ नि अनि हेर्न पनि पाइयो होइन। त्यो यादहरूमा चाहिँ नि अनि सधैँ चाहिँ नि अनि भरिरहिरहन्छ कि। त्यही भएर सुमीर भाइको लागि चाहिँ नि अनि सुमीर जङ थापाको लागि ब्लगको लागि धेरै धेरै धन्यवाद है त। ल guys, please like subscribe and चाहिँ नि अनि कमेन्ट चाहिँ नि अनि गर्नु होला है त।
नत्र आउँछ
ट्याक्क।
नेक्स्ट टाइम तपाईँहरू चाहिँ हाम्रै गाउँतिर पढ्नुहुन्छ, छरछिमेकमा पढ्नुहुन्छ भने चाहिँ नि आएर यस्तै गरेर रमाइलो गरेर बस्ने नै छौँ है।
पाकेको थिएन
आऊ है।
खानु त केटा झिक्दै खा भनेपछि
अन्त खाऊँ न।
हजुर हजुर ल अघि खानिहाल्नु।
के छ यार,
सालो के छ?
पाकिरहेको छ मासु मस्त पाएको
यो झिर पाकेको छ
खाऊँ न।
तानौँ न,
उयो
तान्नु न
हो यो पाएको छ
खाऊ के
सबै पाकेको छ क्या।
न खानु।
कस्तो शर्माको खाना नि यार, ट्राई गरेर खाने हो कि के अब यार।
मोटेर आयो भात मुटेर के
उता हालौँ है, उता
मौसम भएको ठिकै ठिकै भयो रहेछ।
तानौँ त सोल्टी, ठन्डै त मजा आएको
ठिकै हो। हेर्नु नि म पनि
पुरै नझार के
घर घर
यो कुखुराको मासु चाहिँ नि अलिअलि खाउ खाउ भएपछि खान मिलिहाल्छ।
गुइठे जाँडा नै छ है खा।
अनि आज बुढीलाई चापट घुमाइयो बाइकमा।
कसम यार, कसम क्या, जिन्दगीमै सोचेको थिएन मैले होइन।
क्या छ अझै मासु हजुर
जानु पनि धेरै थिएन,
क्या छ छैन
के
एक हप्ता जति चाहिँ थियो अनि बल्ल होइन।
मासु?
छ क्या अलिकति
हाल्नु त।
सुन्दर बाबुसँग चाहिँ नि हिजो अस्ति चापकोटतिर चाहिँ नि जान भनेर यसो गइरहेको होइन।
यहाँ अट्दैन कि अत्ति यहाँ हाल्ने डाइरेक्ट।
सुन्दरले चाहिँ नि ल्याट्टै कहिलेसम्म चाहिँ डराएर बस्नुहुन्छ, चलाउनु भनेर चाहिँ भन्यो।
सानो सानो पिस छ त पक्नु लास्टमा है।
चेप्टे थुङ्गोबाट चाहिँ नि माथि उकालो चाहिँ नि रानीपोखरा चाहिँ रानीपोखरा।